मान्छे त सानी जस्तो छ, सिन्दुर लाछौ त किन र? होइन, हो कि होइन? अरे मान्छे त 10-12 जस्तो लाग्छ। ठिक कि बिहा भएर ठिक त? कुन खुसी हो?
अहिले त्यति अनुभव पनि भएन।
अहिले हाम्रो लभ प्लस एरेन्ज दुइटै।
दुवै ठिक भयो कि? अरे दुइटै भयो।
हजुर।
बिहा चाहिँ कसरी भएको नि?
यहाँ त सर हुनुहुन्छ।
लभ म्यारिज कि केमा? के म्यारिज?
एरेन्ज म्यारिज भएको।
एरेन्ज म्यारिज ठिक। तिम्रो?
मेरो जेठानी दिदी हुनुहुन्छ।
ए तिम्रो भएको छैन।
मेरो त लभ म्यारिज हो, बिहा भइसकेर।
ल सिन्दुर खोइ त, फेरि सिन्दुर छैन त।
छोरी उमेर
कसरी बिहा भयो? लभ म्यारिज भयो कि टुनुमुनु भएर मागेर?
दुवै एउटै हाम्रो त।
लभ म्यारिज हो।
बुढालाई एकदम माया लाग्छ।
ए धेरै नै माया लाग्छ।
कतिमा पढ्छौ नि तिमीले?
म एससी दिएको।
एसए दिएको। के बन्ने विचार छ नि पछि गएर? सम्पूर्ण पुङटेक भ्लग गरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। अहिले म चाहिँ विन्दाबासी मन्दिरमा आएको छु। तपाईँहरूलाई विभिन्न ठाउँको गाउँको भ्लग गर्दै गर्दा अहिले चाहिँ आजको चाहिँ बर्खा लागेको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। आजको भ्लग चाहिँ यहाँबाट सुरु गरेँ हजुर। र तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दा अहिले चाहिँ बिन्दबासीको यो भ्यूटारमा आएको छ। आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ र मैले पोखरा झरेर यो भ्लग थर्डमा चल्दैछ, तेस्रा भ्लगमा चल्दैछ। अहिले चाहिँ विन्दाबासी मन्दिर एउटा बर्खायाम भएकोले भक्तजनहरू अलिअलि आउनु सुरु भएको छ। यतातिर कुन गोर्खा फिटनेस सेन्टर हो बाबु? भर्ती गोर्खा अल्टिमेट यो कहाँ पर्छ यो? हो, भर्ती हुने मन छ? कोसिस गर्नु पऱ्यो होइन, भाग्यको विचार त हो नि। ल ल, धेरै बाबुहरू चाहिँ यो कडा ट्रेनिङ पछि अब आफ्नो सौभाग्यको इच्छाले जति पनि मेहनत गर्नुभएको छ, पक्कै पनि बिन्दबासीले उहाँहरूको भर्तीको सफल हुनेछ भन्दै आजको चाहिँ तपाईँहरूलाई देखाउँदैछु कि यहाँ चाहिँ यो भक्तजनहरू बर्खायाम भएकोले अलिअलि आएको छन्। अहिले चाहिँ म आउँदै गर्दा गोर्खा अल्टिमेट पोखरा ट्रेनिङ सेन्टरको जो बाबुहरू भर्ती हुनुको लागि यहाँ विन्दाबासी मन्दिरमा आएको रहेछन्, तपाईँहरूलाई देखाएर अहिले निकै सबै ट्रेनिङ गर्ने बाबुहरू यहाँ आउनु भएको छ र उहाँको इच्छा आकाङ्क्षा पुरा होस्। र अहिले घन्टी टाङ टाङ टुङ टुङ बज्दैछ। यतातिर पूजा अर्चना गर्ने यो पहिलो चाहिँ हनुमान चालिसे मन्दिरको मूर्ति यहाँ छ भने यतापट्टि यो के को मन्दिर हो? नमस्ते बहिनी, कहाँदेखि होला तपाईँहरू?
हजुर, बिन्दाबासी।
यहीँबाट हो नजिकै?
हजुर।
ए यो चाहिँ कुन मन्दिर होला यो? सरस्वती?
यो गणेश।
ए गणेश, ए गणेश मन्दिर। यसरी भक्तजनहरूले लगाइरहेको छ। तपाईँहरूलाई यो मन्दिरको सबैले बिन्दबासीले सबको रक्षा गरून्। अब यसरी पूजाआजा गरिन्छ होइन नानी? पूजा गर्न आएको हो?
हजुर।
कतिमा पढ्छौ नि तिमीले?
म एससी दिएको।
एसए दिएको। के बन्ने विचार छ नि पछि गएर?
अब होटेल।
भाग्यले होइन जता डराउँछ। धन्यवाद। पोखराको अहिले मौसम आज यस्तो छ र निकै पानी पर्ला पर्ला जस्तो भएछ माथि। यो चाहिँ पोखराको दृश्य, यो बिन्दबासीको मन्दिरबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। के गरेको नानी?
फोटो खिचिदिनु न।
नानी कहाँदेखि तपाईँ?
हजुर, हामी पोखरादेखि।
पोखरा कहाँ नि?
यही सिद्धार्थ चोक।
कतिमा पढ्छौ नानी? कतिमा पढ्छौ?
फ्रीमा हुनु न।
थ्रीमा? ए कतिसम्म पढ्ने विचार छ त नि?
अब कतिसम्म पढिन्छ?
कतिसम्म पढिन्छ? भाग्यले जहाँसम्म त्यहीसम्म पढ्ने। बन्ने के विचार छ पछि?
डाक्टर।
डक्टर हो? अनि उपचार गर्ने बिरामीलाई? ए thank you.
Photo खिचिदिनु न है।
आएको है खतरा।
चुप लाग्यो, चुप लाग्यो केही।
आऊ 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 आऊ, धाउने रहेछ। अहिले चाहिँ म तल विन्ध्यवासिनी मन्दिरको तल आइपुगेको छु र अहिले बर्खायाम छ, खाली खाली छ माथि। एकछिन पहिला चाहिँ पूजा अर्चना भएको थियो र तल्लोपट्टिको भाग चाहिँ तपाईँलाई देखाउँदैछु। यहाँ जाउँ है हजुर, त्यता यतापट्टि शिवलिङ्ग, यहाँ चाहिँ जम्मै सबैबाट फुवारा उठ्छ, तर अहिले चाहिँ यहाँ चाहिँ फुवारा उठेको छैन र बिचमा शिवलिङ्ग है हजुर। पानी आएपछि ओतिने ठाउँ यो विन्ध्यवासिनीको गार्डनहरूमा चाहिँ अहिले फुल चाहिँ लगभग लगभग छैन भने जस्तो। भदौ असोजतिर एकदम यहाँ चाहिँ फुलले चकाचक चकाचक हुन्छ भने अहिले चाहिँ बर्खायामले पानीले फुलहरू सबै यसरी कुहिएको छ। तपाईँहरूलाई देखाउँदै गर्दा यही त हो नि हजुर मेरो भ्लगमा चाहिँ कहिले गाउँघरको कहिले बजारको। अहिले म दुईवटा भ्लग चाहिँ तपाईँलाई बजारबाट हालेको छु र केही दिनपछि म फेरि गाउँ फर्किने र गाउँभरिकै पक्का अर्ग्यानिक भिडियोहरू मैले हाल्नेछु। र तपाईँलाई आज चाहिँ विन्ध्यवासिनी मन्दिरमा धेरै समय पहिला आएको थिएँ र आज चाहिँ विन्ध्यवासिनी मन्दिरको माथि पूजा अर्चना र अहिले चाहिँ तलको यो गार्डनमा के के छ भन्ने कुरा तपाईँलाई देखाउँछु पक्कै पनि। यता चाहिँ यस पञ्चधारा हात मुख खुट्टा धुने यहाँ लेखेको छ। यहाँ पञ्चधारा त छ तर धारा छैन। पञ्चधारामा पाँचैवटा यो धारा, यो मजाले बनाएको यो धारा छ, तल चाहिँ पानी छैन। उराउ लु, उराउ उराउ, फेरि उराउ है। ओहो ए बाबु नि उडाउने हो। लु उड्यो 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 उड्यो। ल तिम्रो नाम के हो नि?
Shakapoon.
हो के पुन हो?
Shakapoon.
म पनि पुन हो नि। हो ए नानी तिम्रो नाम के हो नि?
Siya. Siya Purja.
के तिया पूर्जा?
Siya Purja.
के सिया पूर्जा।
Siya Purja.
ए म्याग्दी हो? ए बहिनी पनि म्याग्दीको हो? ए म्याग्दी कुन ठाउँ नि? स्वातो हो? ए म नार्चेङको हो। ए नानीहरू कहाँको हो नि? म्याग्दी कहाँ? दरबाङतिर? ए
कुन के नाम छ हजुरको युट्युबमा?
बहिनी भैरमटोलबाट आएको नि, हावा खान आउनु भएको।
हो हजुर हजुर,
नानी तिम्रो नाम के हो?
नमस्ते गरिदिनु एकछिन ल, नाम भन्न जान्दैन।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गरिदिनु एकछिन ल, नमस्ते भन ल, मिदिन्छु नि सन्चै हुनुहुन्छ भन ल, देउतीकोमा आएको यहाँ भन भन, औ गर्न।
नमस्ते, सन्चै हुनुहुन्छ भन्नु। नमस्ते नमस्ते हजुर हो।
नमस्ते नमस्ते,
कहाँदेखि होला हजुरहरू?
एउटै ग्याङ हो हाम्रो, यो ग्रुपै एउटै हो।
यहीँ नजिकैबाट हो?
हामी सबै एउटै ग्याङ। ल
भ्लग बनाउनु भएको क्या?
हावा खान आउनु भएको हो? ए नमस्ते। कहाँ तिम्रो नाम के हो नि? मान्छे त सेनी जस्तो छ, सिन्दुर लाछौ त किन हो र? होइन हो कि होइन? अरे मान्छे त 10-12 जस्तो लाग्छ है। कहिले बिहा भयो? बच्चा नि भयो नानी? बच्चा नि भयो?
होइन,
भर्खर चाहिँ सुरुवात हो।
भर्खरै बिहे भएको हो?
3-4 महिना
हजुर।
ए म्याग्दीबाट।
हजुर कहाँदेखि आउनुभएको? म्याग्दीबाट।
बिहा भएर खुसी, बिहा नहुँदै ठिक कि बिहा भएर ठिक त? कुन खुसी हो?
अझ त्यति अनुभव पनि भएन।
अहिले
दुवै ठिक। ए लभ म्यारेज भएको एरेन्ज म्यारेज भएको?
एरेन्ज।
एरेन्ज हो, एरेन्ज राम्रो भयो। नानीको नाम के हो नि?
रबिना।
बिना। अनि घर पहिले पहाड घर कता हो नि?
पहाड घर अर्घाखाँची।
अर्घाखाँची। उता पो है, बल्ल भेट्यो अर्घाखाँचीकोलाई।
हजुर, सबै हामी अर्घाखाँचीकै हो।
तिम्रो बिहा भएको कसरी भयो नि? त्यो लभ म्यारेज भयो कि?
हाम्रो लभ प्लस एरेन्ज दुइटै।
अरे दुइटै भयो।
हजुर,
न लगभग लगभग उस्तै उस्तै एजको रहेछ नि। ल एउटै एजको एउटा
सबै हामी एउटै सँगसाथी।
सबै एउटै एउटै साथी हो क्या हामी सबैजना साथीहरू।
साथी। ए तपाईँ तिम्रो बिहा चाहिँ कसरी भएको नि?
यहाँ त सर
शर्मा हुनुहुन्छ
लभ म्यारेज कि केमा? के म्यारेज?
एरेन्ज म्यारिज भएको।
एरेन्ज म्यारेज ठिक। तिम्रो?
मेरो जेठानी दिदी हुनुहुन्छ, मेरो चाहिँ लभ म्यारिज हो, बिहा भइसकेर।
ए तिम्रो भएको छैन? ल सिन्दुर खोइ त, फेरि सिन्दुर छैन त।
छोरी हो मेरो छोरी।
ए मेरो बुढीले पनि सिन्दुर लाउने, तिमीले पनि नलाउने छौ। त्यो चाहिँ स्वतन्त्र नारी भनिन्छ त्यसलाई।
लाउँदैछ मैले।
फेरि बुढालाई क्याङ क्याङ नगर्ने एकदम।
हो
त्यो इच्छाको कुरा हो, स्वतन्त्र भन्दा इच्छा आफ्नो रहर कसैलाई कसैलाई हुँदैन त्यो।
हुँदैन। अनि पोखरामा कति भयो नि बसेको?
भयो, 10 वर्ष भयो।
ए नानीको नि कस्तो कसरी बिहा भयो? लभ म्यारेज भयो कि टुनुमुनु भएर मागेर?
ग्रुपै एउटै हाम्रो त।
लभ म्यारिज हो।
बुढालाई एकदम माया लाग्छ।
ए धेरै नै माया लाग्छ।
लभ म्यारेज गर्दा त पहिला घाँरो हुने चाहिँ नि फेरि टेर्दैनन्।
पहिला माया पछि पहिला तारा
एकदमै ठिक भयो।
एरेन्ज म्यारेज
टिपिदिन्छ अनि पछि तारा खसाइदिन्छ।
बरु एरेन्ज म्यारेजको पछि लाग्ने चाहिँ।
चाहिँ पछि चाहिँ एकदम हुन्छ, लभ म्यारेज गर्ने पछि एकदम गाह्रो हुने छ।
तर ठिक छ, अहिलेसम्म राम्रो छ। अब पछिको कुरो त कसलाई थाहा हुन्छ र होइन।
बाबु त्यहाँ नटेका।
अहिलेसम्म 4-5 वर्ष भयो, अब अहिलेसम्म राम्रै चलिरहेको छ।
एकदम ह्याप्पी
5 वर्ष भयो बिहे भएको।
चलिरहेको छ। ठिक छ। बिहा भइसकेपछि दुःख सुख त घन्चै मुन्चै धान्नु पऱ्यो नि होइन, सहनु पऱ्यो।
हो नि।
बाबु त्यो नटेकन छोरो।
सबै कुरा समाधान गर्न सक्छु भन्ने तरिकाले त बिहा गर्ने हो। अब त जे परे नि गर्नु पऱ्यो नि सबै कुरा होइन।
त अर्घाखाँचीबाट हेर्दै हुनुहुन्छ नि युट्युब च्यानलमा, कुन गाउँको त्यहाँको इष्टमित्र छ भने भन्नु होला, कोही छ?
हेर्दै हुनुहुन्छ
अर्घाखाँचीबाट हेर्दै हुनुहुन्छ उनीहरूलाई के भन्नुहुन्छ? इष्टमित्र छ भने एउटा साथीलाई सम्झिनु,
हाम्रो माइती घरलाई सम्झना भन्ने।
साथी त धेरै हुनुहुन्छ ल। म माइती घर, घर परिवार सबैलाई सम्झना, साथीहरू पनि सबैजनालाई सम्झना ल हेरेको ल।
साथी ल हेर्ने देख्ने जतिले पक्कै पनि यो चाहिँ अब सुन्नु होला।
हेरिदिनु होला,
यो पोखराबाट यो विन्दाबासीको यो सुन्दर मन्दिरको तल्लोपट्टि अर्घाखाँचीको नानीहरू आउनु भएर चाहिँ उनले खुलस्त रूपमा आफ्नो परिचय दिए। तर यसको लागि अर्घाखाँचीबाट हेर्दै हुनुहुन्छ भने पक्कै उहाँको सम्बोधन चाहिँ एकदम कमेन्ट गर्नु होला है।
उहाँ चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला।
हामीले पनि त हजुरलाई हेर्नु पर्यो। के नाम छ हजुरको? हामीले हेर्छौँ नि त हजुरको युट्युब च्यानल।
म त्यही दिइहाल्छु नि।
होइन है।
त्यसो भएपछि नानी चाहिँ कति वर्षमा बिहा भयो त? 20 वर्ष। ठिकै उमेर त रहेछ, मान्छे अलिक कटङ कटङ रहेछ होइन। ठिक हो, म त 16-17 वर्ष जस्तो लागेर। सम्पूर्ण दर्शकलाई आज म यो बिन्दबासीमा आउँदै गर्दा तपाईँले यो भ्लग कस्तो लाग्यो यही त अनि हजुर भन्दै फेरि अर्को भ्लगमा भेटौँला। आजलाई बाई बाई।
बाबु जाम, हामी गयो है, बाई